दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अगाडि जेनजी कता छ त यसबारे विशेष रिपोर्ट। काठमाडौँका मेयर बालेन्द्र शाहबारे पनि निकै ठुलो खबर र पुराना दलहरू के अवस्थामा छन्, कस्तो अवस्थामा छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। शेरबहादुर देउवालाई पार्टीबाटै गलहत्याउने, केपी शर्मा ओलीको हालत उस्तै, हमासले बन्धक बनाएका सबैको रिहाईको अन्तिम तयारी, विपिन जोशीको अवस्था भने अझै अज्ञात, किन नेपालीहरूलाई निकै ठुलो दुःख परेको छ त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। शहीद परिवारको गुनासो, न्याय माग्दा थाकिसक्यौँ, कसैलाई कारबाही भएन, प्रधानमन्त्री व्यवस्था गर्दैछन् भन्दै केपी शर्मा ओली र रमेश लेखकमाथि चर्को कारबाहीको दबाव। मिराज ढुङ्गानाले भने सबै दललाई स्वच्छ प्रतिस्पर्धाका लागि चुनावमा उत्रिनुहोस्। जेनजी नेपालको अपिल, हाम्रो विद्रोहले दल आविष्कार गरेको होइन, चुनावको विकल्प छैन। देउबालाई शशाङ्क कोइरालाको पनि सुझाव, केन्द्रीय कार्य समिति विघटन र गरेर कार्यवाहक सभापति तोक्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो अदालतलाई दबाव छैन, तर रवि लामिछानेको मुद्दा छिटो र निष्पक्ष हुनुपर्दछ। र दर्शक महानुभावहरू, जेनजी अगुवाहरू निकै आक्रोशित, केपी शर्मा ओलीलाई ठाउँको ठाउँ बनाउने, राष्ट्रपति बिरामी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका प्रतिनिधिहरूले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन राजनीतिक दल लगायत सबै तह र तबकालाई आह्वान गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री सुशीला कार्की र मन्त्री परिषदका सदस्यहरूसँग छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनीहरूले निर्वाचनमा सबै दललाई भाग लिन आग्रह गरेका हुन्। सांसदीय अभ्यासमा रहेका पुराना दल निर्वाचनमा भाग नलिए चुनाव नहुने अवस्था हुने भएकाले पनि घोषित निर्वाचनलाई सदुपयोग गर्नुपर्छ भन्ने आफूहरूको मान्यता रहेको जेनजीहरूले बताएका छन्। जेनजी आन्दोलनका प्रतिनिधि मिराज ढुङ्गानाले निर्वाचन लोकतान्त्रिक प्रक्रिया भएकाले निर्वाचन मार्फत प्रतिनिधिको चयन हुने हुँदा स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन होस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। निर्वाचनमा सबै दल आइदिनुहोस्, यो लोकतन्त्र प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रिया हो, सबैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, भाग लिन पाउनुहुन्छ, अधिकार छ, जनताले छाने भने जो तपाईँ नै निर्वाचन हुनुहोला, निर्वाचित हुनुहोला, निर्वाचन मार्फत नयाँ शक्ति पनि आउँदा आउन सक्दछ, निष्पक्ष प्रतिस्पर्धा हुनुहुन्छ, सबैजना आउनुहोस् उनले बताएका छन्। ढुङ्गानाले वर्तमान मन्त्री परिषदमा सडक आन्दोलनलाई उचाइमा पुर्याउन योगदान दिनेहरूलाई समावेश गर्नुपर्छ भन्ने आफूहरूको स्पष्ट धारणा रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शुक्रबार अघिल्लो सांसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू र सरकारबीच आगामी निर्वाचनका बारेमा छलफल भएको थियो। दर्शक पनि उक्त छलफलमा राजनीतिक दलका तर्फबाट चुनावका लागि शान्ति सुरक्षा लगायत उपयुक्त वातावरण हुनुपर्ने धारणा व्यक्त भएको थियो भने सरकारका तर्फबाट राजनीतिक दलहरूलाई चुनावमा भाग लिन आग्रह गरिएको थियो। दर्शक नेता भने शहीद परिवारका सदस्यहरूले गुनासो गर्दै न्याय माग्दा थाकिसक्यौँ, कसैलाई कारबाही भएन, केपी शर्मा ओलीलाई जेल हालिएन, रमेश लेखकलाई पनि जेल हालिएन, अहिलेको प्रधानमन्त्रीले व्यवस्था गर्नुभयो भन्दै चर्को आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा मारिएका शहीदहरूको परिवारले राज्यबाट न्याय नपाएको गुनासो गरेका छन्। शहीद परिवारका सदस्य कमल सुवेदीले शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकार, राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्रीको उदासीनताप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले भने जो जेनजी होइन उनीहरू राष्ट्रपतिसँगको छलफलमा सहभागी भएका छन्, तर हामी शहीद परिवारका कसैलाई छिराइएको छैन, हामीलाई अहिलेसम्म कुनै औपचारिक छलफलमा समेत राखिएको छैन। सुवेदीले जेनजी आन्दोलनबाटै प्रधानमन्त्री बनेकै सुशीला कार्कीले समेत पीडित परिवारलाई व्यवस्था गरेको बताएका छन्। यसैबीच सुशीला कार्कीले न त हामीलाई न्याय दिन सक्नुभयो न त हाम्रो माग पूरा गर्न सक्नु भएको छ। आजसम्म उहाँले एउटा छलफलका लागि पनि बोलाउनु भएको छैन, सुवेदीले बताएका छन्। यसैबीच गृहमन्त्रीको भूमिकामाथि प्रश्न उठाउँदै सुवेदीले भने, गृहमन्त्रीले पनि शहीद परिवारलाई एउटै ठाउँमा राखेर छलफल गर्नु भएको छैन। हामीले सडकमा बोलाइरहेका छौँ, तर सरकार कानमा तेल हालेर बसेको छ। उनले जेनजी आन्दोलनका अपराधीहरूलाई कारवाही गर्न भन्दै गठित छानबिन आयोगको प्रभावकारितामाथि पनि प्रश्न उठाएका छन्। न्याय खोज्दा खोज्दै हामी थाकेछौँ, छानबिन आयोग त बनाइयो तर खोइ आजसम्म कसैलाई कारवाही गरिएको छैन, सुवेदीले आक्रोश पोख्दै भनेका छन्। दर्शक महानुभावहरू, शहीद परिवारहरूले गुनासो गर्दै यस्तो बताइरहेको अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। जेनजी नेपालले अपिल गर्दै हाम्रो विद्रोहले दल अस्वीकार होइन, चुनावको विकल्प छैन भन्दै भ्रष्टाचारीहरूलाई तह लगाउनु पर्ने बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा प्रवेश गरिसकेकाले यसको न्यायिक प्रक्रिया छिटो र निष्पक्ष हुनुपर्ने माग गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री सोभिता गौतम र नेता हरि ढकालले अदालतको न्यायिक प्रक्रियामा पार्टीले कुनै हस्तक्षेप र दबाव नदिने तर सरकारले प्रतिशोध सामना नहुनेमा जोड दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेत्री गौतमले भनिन्, रवि लामिछानेको मुद्दामा ट्रायल प्रक्रिया निष्पक्ष र छिटो हुनुपर्दछ। यो मुद्दा अब अदालतमा गइसकेको छ र अदालतको आफ्नै नियमित प्रक्रिया हुन्छ। उनले अघिल्लो सरकारले प्रतिशोध साधेको कुरामा दुई मत नरहेको बताउँदै विभिन्न राजनीतिक दलका नेताहरूले समेत अनौपचारिक संवादमा रवि लामिछानेमाथि धेरै नै प्रतिशोध साधिएको स्वीकार गरिसकेको बताएकी हुन्। यसैबीच उनले भनिन्, अदालतमा पुगिसकेको मुद्दामा सरकारले धेरै हस्तक्षेप गर्ने ठाउँ हुन्छ कि हुँदैन, यो सोचनीय विषय हो। हामीले अदालतलाई हिजो पनि दबाब दिएका थिएनौँ, आज पनि दिँदै छैनौँ। अदालतले न्याय दिन्छ भन्नेमा हामी विश्वस्त भएको बताएका छन्। उनले सरकारले गर्ने काम कारबाही निष्पक्ष हुनुपर्ने र कसैलाई दबाउने वा प्रतिशोध साध्ने नीति लिन नहुने बताएका छन्। यसै गरी पार्टीका नेता हरि ढकालले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनकै लागि योजनाबद्ध रूपमा जेलबाट निकालिएको भन्ने समाचारमा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। उनले भने, ती समाचारहरूमा मेरो त्यति ध्यान पुगेको पनि छैन र ती चिजहरूलाई मैले त्यति अहिले केही बोल्न चाहिनँ। उनले रवि लामिछानेको सुरक्षा संवेदनशीलताका कारण आफूहरू जेल पुगेको स्पष्ट पारे। उहाँको सुरक्षाको विषयका लागि हामी पुगेका हौँ, हामीले सुरक्षाको दृष्टिकोणले त्यहाँ पुगेका थियौँ, ढकालले भनेका छन्। नेता ढकालले पार्टीले छठ पर्व लगत्तै सद्भाव यात्रा सुरु गर्ने पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता जेनजी आन्दोलनमा शिवपुरी नभएर केपी शर्मा ओली हेटौडा भागेर पुगेको जानकारी प्राप्त भएको छ। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गोली चलाउँदा 19 जना युवाहरूको मृत्यु भएको थियो। युवा विद्यार्थीमाथि राज्यले गरेको बर्बर दमनको आक्रमणमा 24 गते जेनजी सहितका प्रदर्शनकारीहरूले कर्फ्यूका बावजुद पनि प्रदर्शन गरेका थिए। संघीय सांसद, सरकारी मुख्यालय, यसैगरी सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालय, मन्त्री क्वार्टर, तीन दलका शीर्ष नेताहरूको घरसहित देशभरका कैयौं नेताहरूको घरमा आगजानी भएको थियो। काठमाडौँका विभिन्न स्थानमा आगो बाल्न थालेपछि बालुवाटारमा सुरक्षा प्रमुखहरूको आकस्मिक बैठक बसिरहेको थियो। सुरक्षा प्रमुखहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरक्षा प्रबन्धन मिलाउन गाह्रो भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरेका थिए। तर केपी शर्मा ओलीले लामो कुरा गर्न थालेको स्रोतले जनाएको छ। उनले सिक्किम भारतमा विलय हुने बेलाको प्रसङ्ग झिक्दै यसै गरी पहिला प्रहरी चौकी जलाइएको हो, त्यसपछि महत्त्वपूर्ण संरचना जलाइयो, जनमत संग्रह गराएर सिक्किमलाई भारतमा विलय गराइएको कुरा गर्न थाले। नेपालमा पनि त्यसको अभ्यास गर्न खोजिएको उनको आरोप रहेको थियो। उता प्रधान सेनापति समेत रहेका असुरराज सिगदेलको फोनमा सुरक्षा व्यवस्था बिग्रिसकेको सूचना लगातार आइरहेको थियो। उनले केपी शर्मा ओलीलाई कुरा छोटाउन र छिटो निर्णय लिनका लागि अनुरोध गरेका थिए। राजीनामा नदिने अडानमा रहेका केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी परराष्ट्र मन्त्री आर्जोडा देउवालाई भिडले कुटपिट गरेको खबर आएपछि चाहिँ विचलित बन्यो। त्यसपछि उनी राजीनामा दिन तयार भएका थिए। 19 जनाको मृत्युपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्नेमा उनले त्यसलाई दबाउने नीति लिएका थिए। आक्रोशित प्रदर्शनकारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्न पुग्ने बेलातिर मात्र उनले राजीनामा दिएका हुन्। आन्दोलनपछि पनि राजीनामा दिन आनाकानी गर्दै प्रहरी खटाएर प्रदर्शनकारीहरूलाई पेल्ने रणनीति लिएका ओली 24 गते आन्दोलनकारीले बालुवाटार घेरेपछि सेनाको हेलिकप्टरमा भाग्न बाध्य भएका थिए। नेपाली सेनाले त्यतिबेला प्रधानमन्त्री ओलीलाई र मन्त्री क्वार्टरबाट मन्त्रीहरूलाई सुरक्षित स्थानमा लगेको थियो। 10 दिन सेनाको घरमा लुकेपछि ओली असोज 2 गते भक्तपुरको गुड्डुमा भाडाको घरमा सरेका थिए। ओली सेनाको ब्यारेकमै रहेको बेला उनको नाममा एउटा सन्देश जारी भएको भन्दै समाचारहरू सार्वजनिक भएको थियो, जसमा ओलीले शिवपुरीबाट लेखेको भनिएको थियो, तर उक्त सन्देशको वैधानिकता पुष्टि हुन सकेको छैन। विभिन्न सञ्चार माध्यममा पनि केपी शर्मा ओलीलाई शिवपुरीमा राखिएको समाचारहरू सार्वजनिक भएका थिए, तर ओली शिवपुरी नभई मकवानपुरमा राखिएको पुष्टि भएको छ। त्यति बेला सबैले केपी ओलीलाई शिवपुरीमा रहेको सेनाको ब्यारेकमा राखिएको भन्ठानेका थिए, तर होइन, स्रोतले भनेको छ उहाँलाई कुलेखानी नजिकै राखिएको थियो, किनकि काठमाडौँमा राख्नेको थाहा भएपछि जनताहरू उग्र हुन्छन् र उनलाई मारिदिन्छन् भन्ने। दर्शक महानुभावहरू, यति बेला उनी प्रति निकै उनीमाथि निकै उनको मृत्यु हुन्छ कि भन्ने सुरक्षा संयन्त्र पनि चिन्तित थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई नियुक्त गरेका थिए प्रधानमन्त्री। अहिले भने उनले झुट बोल्दै होइन भनेका छन् र विदेशीले नियुक्ति गरे भनेका छन्। जेनजी आन्दोलनपछि सुरक्षा घेरामा बसेको केही दिनपछि सार्वजनिक भएका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत केपी शर्मा ओलीकै सिफारिसमा कार्की प्रधानमन्त्री नियुक्त हुनुभएको जनाएका छन्। दर्शक महानुभावहरू, यता भने जेनजी अगुवाहरूसँगको छलफलका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल बिरामी परेका छन्, अस्वस्थ भएका छन्, उनी अस्पताल भर्ना भएका हुन्।